My channel explore नेपालमा यहाँ सम्पूर्ण स्वागत छ। आज म तपाईँहरूलाई यो बिक्रम बाबा, आज दशमीको दिन यो बिक्रम बाबाको चाहिँ यो स्थलमा एउटा चाहिँ पूजाआजा गर्ने चाहिँ श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। यहाँलाई म देखाइरहेको छु। पछाडिपट्टि ब्याकग्राउन्डमा यहाँ पूजाआजा गर्न आउने थुप्रै भक्तजनहरू हुनुहुन्छ भने उतापट्टि हामीले ब्याकमा देख्न सक्छौँ बिक्रम बाबाको चाहिँ मौलो, काठको मौलो रहेको छ, त्यहाँ चाहिँ बलि दिने गरिन्छ। र अब म पनि पूजा गर्न गइरहेको छु र यहाँहरूले मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you. हामी देख्न सक्छौँ अहिले बिक्रम बाबा चाहिँ पूजा गरेर फर्किने धर्म अनुरागीहरू हामी थुप्रै देखिरहेका छौँ पूजाआजा गरेर। विशेष गरिकन बिक्रम बाबालाई भाकल गर्ने चलन छ र त्यहाँ गएर बलि दिने चलन छ, जुन धेरै लामो इतिहास छ यसको। जुन चितवन जिल्लामा राप्ती दुन खुल्नुभन्दा अगाडिदेखि नै यहाँ आदिवासीहरूको यहाँका चाहिँ पुराना स्थानीय चाहिँ यहाँका चाहिँ आदिमकालदेखि रहिआएका चाहिँ थारू जातिहरूको बसोबास रहेको थियो र थारूहरूमा विशेषतः बिक्रम बाबालाई, बिक्रमलाई चाहिँ एउटा भगवान्को रूपबाट मान्ने गरिन्छ र बिक्रम बाबाले चाहिँ एउटा आँटेको अथवा चाहिँ मागेको कुरा पुरा गर्छन् भन्ने कुरा चाहिँ एउटा इतिहासमा रहेको छ। त्यसो हुनाले पनि एउटा थारू जातिमा मात्रै विश्वास नभइकन यो तमाम सम्पूर्ण नेपालीहरूले पनि अहिले आस्थाको रूपबाट पूजा गर्न जाने गर्छन् र आफूले मागेको कुराहरू प्राप्त हुन्छ भन्ने कुरा छ। यो बिक्रम बाबा जानलाई यो ठ्याक्कै अहिले यो राप्तीको पुल क्रस गरेर, राप्तीको पुल क्रस गरेर हामी कसरा ब्यारेक पनि छ त्यहाँ, राष्ट्रिय निकुञ्जको अफिस पनि छ। त्यसको बायाँपट्टि साइडमा चाहिँ बिक्रम बाबाको मौला रहेको छ।
हामी देख्छौँ कि बिचको छ। विशेष त यहाँ क्रोकोडाइलहरूमा चाहिँ मगर गोही र चाहिँ घडियाल दुई किसिमको चाहिँ प्रजातिको चाहिँ यहाँ घडियाल गोहीहरू यहाँ छोडिएको छ।
देखिन्छ नजिकबाट जुम गरेर खिच्नु न त्यसलाई, जुम गरेर खिच्न।
यसलाई चाहिँ एउटा भगवान्को रूपबाट, गणेशको रूपबाट चाहिँ लिने गरिन्छ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ कि थुप्रै धर्म अनुरागीहरू चाहिँ अब हात्तीलाई चाहिँ एउटा पूजन गरेर हात्तीलाई चाहिँ परिक्रमा गर्ने गरिन्छ। र चाहिँ अहिले हामी देख्न सक्छौँ थुप्रै धर्मानुरागीहरू चाहिँ हात्तीको परिक्रमा गरिरहेको अवस्था छ।
छिटो छिरो।
हामी सिधै बिक्रम बाबा थानतर्फ गइरहेका छौँ। यो निकुञ्जको वे हुँदै यहाँ हामी थुप्रै धर्मलागीहरू फर्किरहेको देखिरहेका छौँ। हामी यहाँबाट 10 मिनटमा पुगिन्छ।
मेरो के राख्छु
सिँगारा बिक्री राशि रे।
म के राशि रे? म के राशि रे? खबर आउँछ यो म त भुलेँ के।
गाउँको जस्तै हुन्छ मुखा त।
बाजे मेरो सिया राशि है दामी गर्दैन।
सिँगारा बिक्री राशि रे।
म के राशि रे? म के राशि रे? खबर आउँछ यो म त भुलेँ के।
गाउँको जस्तै हुन्छ मुखा त।
बाजे मेरो सिया राशि है दामी गर्दैन।
आज दशमीको दिन निकै भिड छ। यो चाहिँ पूजाआजा भनेको बिक्रम बाबाको चाहिँ पूर्णिमासम्म रहनेछ। आज दशमीको दिनमा पनि हामी धेरै क्राउड देख्न सक्छौँ। निकुञ्जको सामिप्यमा रहेको यो बिक्रम बाबा यहाँको चाहिँ यो मौसम अथवा यो समयमा एउटा वसन्त ऋतु पनि को समय हो र यहाँ चराचुरुङ्गीदेखि लिएर चाहिँ यो वन जङ्गलको एउटा चाहिँ प्राकृतिक सौन्दर्यतामा यहाँ एउटा धार्मिक स्थल जुन निकुञ्जभित्र रहेको छ, यो चाहिँ यहाँको स्थानीय मात्रै नभइकन नेपालका विभिन्न जिल्लाहरूबाट विभिन्न क्षेत्रबाट पनि यस ठाउँमा पूजा अर्चना गर्न आउने गर्छन् र विशेषतः यहाँ बलि दिने गरिन्छ र मागेको कुराहरू र आफूले सोचेको कुराहरू पुग्छ भन्ने कुरा आम जनमानसको विश्वास छ।
हाम्रो फोटो खिचिन्न बरु त गर्नुभन्दा।
कति रे भाउ?
150 रुपियाँ
कति देखाउ परेवा हेरौँ।
पऱ्यो। राम्रो राम्रो छ, आउनु।
हो 150। कति जति बिक्री गरेका छौ त अहिलेसम्म?
भर्खरै।
दुई जोडी गयो? ए कहाँबाट लिएर आउँछ यो परेवा?
हामीले किनेर ल्याउँ।
गाउँबाट? यहीँको त होइन नि। अब हामी लगभग लगभग यो बिक्रम बाबाको थानको नजिक आइसकेका छौँ। यहाँहरूलाई अब सिधै जुन एउटा बिक्रम बाबाको आस्थाको प्रतीक एउटा मौला रहेको छ, काठको मौला, त्यहाँ चाहिँ बलि दिने गरिन्छ। त्यही स्थलतर्फ अब सिधै तपाईँहरूलाई देखाउने कोसिस गर्छु। तपाईँको नाम?
मेरो होमबहादुर विक।
हजुर। ए तपाईँ बिक्रम बाबा अहिले पूजा गरेर फर्किसक्नु भएको छ होइन?
हजुर।
कतिको विश्वास लाग्छ यो बिक्रम बाबाको चाहिँ पूजा
खै केही कुराहरू अब केही विश्वासै लाएर आइयो के अरे।
हो जुन तपाईँले पूजा गरिरहनु भएको छ नि हरेक?
हजुर हजुर, योभन्दा 2-4 वर्ष अगाडि गरियो थियो, सधैँ जुठा परेर।
हजुर
त्योभन्दा अगाडि पनि केही न केही विश्वासै लाएर र मना कल्पेका कुराहरू चाहिँ पुगे जस्तै लाएर देखेको त छैन सर, तर चाहिँ सबै आउँदा र आफ्नो पनि पर्वतीमा पनि आफूलाई भनेको कुरा पुगेको भएर आइयो सर।
हजुर, धन्यवाद है त।
कतिजनाको ए चारजनाको।
थोरै कुरा हौँ है।
हजुर,
थोरै कुरा हुन है,
के को लागि?
तपाईँ यो होइन सानो मिडियाको लागि हो, बिक्रम बाबा पूजाआजा गर्न आइरहनु भएको छ होइन?
हजुर,
यहाँलाई कतिको विश्वास लाग्छ यो बिक्रम बाबालाई?
विश्वास त लाग्छ नि, अब हाम्रो पुर्खाबाट चलिआएको, पहिलेदेखि मानिआएको, विश्वास लागिहाल्छ नि।
हो, जुन हरेक वर्ष आउनुहुन्छ कि पहिलोचोटि हो यो?
हजुर, वर्ष वर्ष सधैँ आउँछौँ हामी।
सधैँ आउनुहुन्छ, विश्वास लाग्छ होइन एकदमै?
हजुर, लाग्छ, किन नलाग्ने।
धन्यवाद है, thank you.
ए हस् हस्, धन्यवाद।
अहिले म सिधै यो बिक्रम बाबाको मुख्य स्थलतर्फ आइसकेको छु, जुन एउटा मौला रहेको छ र त्यहाँ बलि दिने गरिन्छ। यहाँलाई सिधै अब तपाईँहरूलाई यो बिक्रम बाबाको स्थलबाट यहाँलाई जानकारी दिने प्रयत्न गर्दैछु। मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यो हामी सिधै अहिले देखिरहेका छौँ, यही हो मौला, बिक्रम बाबाको चाहिँ विशेष आस्थाको प्रतीक। यहाँ चाहिँ बसे नि यही चैते दसैँको चैत महिनादेखि वैशाखसम्ममा यहाँ चाहिँ बिक्रम बाबाको मेला लाग्ने गर्छ अथवा पूजा अर्चना गर्ने गरिन्छ। यही मौला हो जहाँ चाहिँ बिक्रम बाबालाई चाहिँ बलि दिने गरिन्छ। यहाँ हामी देखिरहेका छौँ कि यहाँ थुप्रै बोकाहरूलाई एउटा आस्थाको प्रतीक, सोचेको कुराहरू आँटेको कुराहरू पुग्ने भनेर यहाँ जुन एउटा पूजा अर्चना सहित बलि दिएको छ। र यहाँलाई अब म सिधै बिक्रम बाबाको चाहिँ मूर्ति जहाँ पूजा गरिन्छ त्यसतर्फ लाँदैछु।
आएका ओ तपाईँले हजुरको शरणमा आएका यी लाला बालालाई रक्षा गरिदिनुहोस्। कुनै भिरैबाट लड्ला, आगोले डल्ला, पानीले बगाउला, कुनै चोटै लाग्ला, पटकै लाग्ला, कुनै रोगैले सताउला, यसबाट रक्षा गरिदिनुहोस् भन्दै यो कुरा हामीले जुगाउँ जुगदेखि हजुरको वर्णनमा सुनेका भएर हजुरको शरणमा आएका छौँ यी लाला बाला सहित।
हजुरलाई भाकल गरिकन नमन गरिकन हामीले सबै हजुरका शब्दमाहरू ल्याइकन धुपै दियो दिपै दियो दियो सिसाइ दियो नमन दियो श्रद्धा दियो दियो धुपै दियो दिपै दियो शरणागत श्रद्धा दियो।
जुन एउटा बिक्रम बाबामा पूजा गर्न आउनु भएको छ नि होइन, यो तपाईँलाई कतिको विश्वास लाग्छ?
हजुर हजुर, एकदम धेरै विश्वास लाग्छ हामीलाई, विश्वास लाएर आएको हामी।
विश्वास लाग्यो हो। अनि यहाँ पूजा गर्ने गर्छन् नि, जो अब भक्तजनहरू आउनुहुन्छ, यहाँ पूजा गर्ने तरिका विधि पनि फरक हुँदो रहेछ, कसरी गर्नुहुन्छ यो?
हजुर हजुर, हामीले त भर्खर नयाँ ठाउँमा आयो है, हामी त गणेशको सम्झ्यौँ, गणेशलाई सम्झ्यौँ, पहिला गणेशको पूजा गर्छौँ, अनि यहाँ यही उस मन्दिरको पूजा गरियो होइन।
हजुर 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 हजुर
अनि पहिला दियो बालियो, गणेशको पूजा गरियो, अनि शिवजीको यो मन्दिरको पूजा गरियो, अनि शिवजीको पूजा गरियो।
हजुर हजुर हजुर
शिवजीको अब हामी जुन मन्दिरमा गइन्छ नि हो त्यही मन्दिर हामीले सम्झेर पूजा गरिन्छ।
हजुर हजुर। कतिपटक आउनुभयो यहाँ?
हामी त भर्खर एकचोटि मात्रै नयाँचोटि हो, त्यही हामी असल बिसल यथाशक्ति भने हामी के पहिलोचोटि भयो देउतासँग शरणमा आयौँ हामी।
नयाँ पहिलोचोटि होइन? हजुर हजुर। हो।
धेरै शरण बिक्रम बाबा भनेर आएको।
बिक्रम बाबा भनेर अब प्रसिद्ध हुनुहुन्छ होइन। अब विशेष त यो चाहिँ पहिला पहिला थारूहरूले मान्दै आएको हो, पछि सम्पूर्णले चाहिँ यहाँ चाहिँ होइन यो पूजाआजा गर्ने गरिन्छ।
हजुर
यहाँनिर चाहिँ आस्थाको प्रतीक मानिन्छ र विश्वास पनि लिने गरिन्छ होइन।
हजुर हजुर, एकदमै।
ल हस्, धन्यवाद। स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ यो बिक्रम बाबा परिसरभित्र जुन एउटा पूजाआजा गर्ने एउटा समितिमा पनि रहनु भएको छ, यहाँको परिचय पाउनु।
हजुर, मेरो नाम तेजराज तिवारी, पटेनी 22, अम्ब्रेला पोइन्ट।
हजुर, यो परिसरमा कति लामो समयदेखि काम कार्य?
यो हाम्रो मैले गर्न लागेको त 17 वर्ष भयो।
17 वर्ष भयो।
हजुर, म यहाँ महारानी भकल गरिदिने, अनि उहाँले भक्तजनहरूको चाहिँ भकल पुरा हुन्छ।
स्पेसल तपाईँ के गर्नुहुन्छ यहाँनिर? हजुर हजुर हजुर
अनि बच्चाहरू अब को छोरा हुन्छ या छोरी हुन्छन्, अनि उहाँहरूले फेरि आएर भकल पुरा गरेर चाहिँ बोका या परेवा आउनु लिएर आउनुहुन्छ।
हजुर। मलाई यो बिक्रम बाबाको बारेमा अनि यो प्रसिद्ध स्थल पनि हो, धार्मिक स्थल होइन, यो बारेमा अलिकति बताइदिनुहोस् न।
एकदम बिक्रम भनेको के छ भने हाम्रो यहाँ मन्दिर बनाउन लागेको थियौँ।
हजुर
मन्दिर आफै भत्किने भयो। बिक्रम बाबाले के भन्नु भने म ओपनमा बस्छु, म इनसाइड इनमा बस्दिनँ भने हामीले दुईपल्ट पनि सुरुवात गरियो।
हजुर हजुर
नबस्ने उहाँ चाहिँ ओपनमा बस्ने उहाँ चाहिँ। अनि उहाँको आस्था के छ भने बाहिर बस्ने, अनि उहाँले हामीले चिताएको कुराहरू उहाँले अहिलेसम्म चाहिँ पुऱ्याउनु भएको छ।
हजुर
मानिसको धारणालाई उहाँको चाहिँ पुरा भएर चाहिँ भक्तहरू त्यही अनुसारसम्म आएर काम गरिरहनु पर्छ।
हजुर
भएको पनि छ।
हजुर।
म पनि यहीँ छु अहिलेसम्म, मैले पनि गरेको हुँ।
जस्तो यो बिक्रम बाबाको मेला अथवा यो पूजा गर्ने समय हुन्छ नि, यो कहिलेदेखि कहिलेसम्म हुन्छ?
हजुर, तपाईँको औँसीबाट पूर्णिमासम्म 15 दिन हुन्छ।
यो भन्नाले कुन महिना पर्छ यो?
चैत महिना पर्छ, अहिले वैशाखमा पऱ्यो त्यो मलामासले गर्दाखेरि।
ए, यहाँ चाहिँ जसो अहिले यो समयमा पनि होइन, अहिले कोभिडको समयमा पनि पूजा गर्न आउनेहरू थुप्रै नै हामी देखिरहेछौँ होइन।
हजुर, आइरहेछ। हजुर,
बसे नै थुप्रै आउने गर्छन् यहाँ भक्तजनहरू। जस्तो यो
मैले दिनमा चाहिँ तपाईँको हजुरको 500सम्म बगाइहेरेको एक दिनमा मार्केट गरियो
ओहो, हजुर हजुर, भनिहाल्यो तपाईँलाई चाहिँ पूर्ण रूपबाट एकदमै विश्वास लिनुहुन्छ।
एकदम।
हस् त, धन्यवाद है।